जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार, जदौको जस्केलोको अर्को अङ्कमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा पनि हामी दाहाल यज्ञनिधिसँग सङ्गत गर्ने विभिन्न व्यक्तिहरूलाई विभिन्न अङ्कहरूमा लिइरहेका छौँ। आजको अङ्कमा पनि मसँग दुईजना पाहुना हुनुहुन्छ, जसले दाहाल यज्ञनिधिले रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्दाखेरि एकजनाले प्रस्तोताको रूपमा सहयोग गर्नुहुन्थ्यो भने अर्को एकजनाले आर्टिकलहरू लेखेर सहयोग गर्नुहुन्थ्यो। यहाँसम्म मात्रै मैले जानकारी पाएको छु, त्योभन्दा धेरै त अब मैले सोध्दै नै जानुपर्ने हुन्छ। ज्ञानेन्द्र विवश र गीता कार्की आजको अङ्कका पाहुना हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
मलाई त सबभन्दा रमाइलो दाहाल यज्ञनिधिको लागि स्क्रिप्ट लेख्ने कसले होला भन्ने मलाई थाहा थिएन। उहाँसँग मैले 7-8 वर्ष एउटा रेडियोमा सँगै काम गरेँ एफएममा, तर रेडियो नेपालपट्टिको पाटो धेरै जान्दिनँ, म सानै पनि थिएँ उहाँले कार्यक्रम चलाइरहँदाखेरि। ज्ञानेन्द्र विवशले लेख्नुहुँदो रहेछ। पहिलोपटक दाहाल यज्ञनिधिलाई चिन्नुभएको सम्झिनुहुन्छ कहिलेदेखि हो?
ठ्याक्कै मिति त मलाई याद छैन है, यो 46-48 सालतिर हुनुपर्छ। किनभने जब म रेडियो नेपालमा त्यो बेलामा भर्खर कलेज पढेर गाउँबाट काठमाडौँ आएको र स्कुल पढ्दाखेरि नै गाउँमै हुँदाखेरि बाल कार्यक्रमबाट मेरो रचनाहरू धेरै प्रसारण हुन्थ्यो, निबन्धहरू, कविताहरू। तर साहित्य संसार दाहाल यज्ञनिधिले चलाउनुहुन्थ्यो र उहाँको स्वर त्यो त्यत्तिकै लोकप्रिय छँदै थियो गाउँघरमा सुन्नेहरू। र यहाँ काठमाडौँ आएपछि उहाँसँग रेडियो नेपालमै चिनाजानी भयो। कसैले सायद मुनाल दाईले नै चिनाउनु भयो कि जस्तो लाग्छ। र ए खोटाङ जिल्ला एउटै जिल्ला रहेछ ल लेख्ने भनेपछि अब साहित्यमा अलिकति गम्भीर किसिमको लेख्नु पऱ्यो साहित्य संसारलाई पनि भन्ने कुरा भयो। अब त्यो बेलामा छापिने भनेको गोर्खापत्र थियो एउटा। गोर्खापत्रमा चाहिँ अरू साप्ताहिक पत्रिकामा छापिसकेपछि मात्रै गोर्खापत्रले छाप्थ्यो हाम्रो कविताहरू, निबन्धहरू। र रेडियो नेपालको साहित्य संसारमा प्रसारण हुने लेख भनेको पनि निकै अलिकति गम्भीर किसिमकै हुनुपर्छ भन्ने मेरो पनि मान्यता थियो र उहाँको पनि मान्यता थियो। र उहाँले के भन्नुभयो भने त्यो पहिलो भेटमा लेख्दै गर्नु भाइ, एकैचोटि रेडियो नेपालमा प्रसारणको लागि चाहिँ हतार गर्नु हुँदैन भन्ने किसिमको उहाँले सुझाव दिनुभएको थियो। र त्यसपछि मैले धेरै साप्ताहिक पत्रिकाहरूमा, गोर्खापत्रहरूमा पनि त्यो बेलामा निकै लेख्यो र उहाँसँग त्यो बेलामै नै यो 46-48 सालपछि नै उहाँसँग चिनजान परिचय भएको होला जस्तो लाग्छ।
वासुदेव मुनालसँग चाहिँ कसरी चिन्जान भयो तपाईँको?
म स्कुल पढ्दाखेरि नै बाल कार्यक्रममा रचनाहरू पठाउँथे, बाल साहित्य, अनि उहाँले प्रसारण गर्नुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने एसएलसी पास भएपछि चाहिँ मलाई भेट्नु भन्नुभएको थियो कि त्यति बेला
ए त्यति बेलै? त्यो बेला कि पत्रबाट कुरा हुने कि फोनबाट?
हो, पत्रबाट।
ए उहाँले पनि तपाईँलाई पत्र पठाइदिनुहुन्थ्यो, तपाईँ पनि बाल कार्यक्रममा सहभागी हुनुहुन्थ्यो पत्र लेखेर।
हजुर। अनि एकचोटि चाहिँ के भएको थियो भने त्यो मैले त्यो अब गाउँतिर प्रायः सुनिन्थ्यो। एकचोटि चाहिँ के भएछ भने मेरो निबन्ध त्यो कोभन्दा को कमाउँथ्यो, त्यो मेरो चाहिँ पुरस्कृत भएछ कि। अनि 5 5को 25 25 रुपियाँ चाहिँ पुरस्कृत हुँदो रहेछ क्या त्यो बाल कोभन्दा कोकोमा पुरस्कृत हुने। 5 5को नोट 5वटा आयो क्या मेरो चाहिँ हुलाकबाट। अनि त्यो आउँदाखेरि त म चिठी हेरेको गजब लाग्यो, बा पुरस्कृत भएकोमा बधाई भनेर 25 रुपियाँ चाहिँ 5 5को नयाँ नयाँ नोट आयो। अनि त्यसलाई म झन् प्रोत्साहित भएँ कि त्यो बेलामा धेरै उ गरेको थियो। अनि एसएलसी दिइसकेपछि एसएलसी दिएर म काठमाडौँ आएँ। उहाँले चाहिँ रिजल्ट भएको दिन म कहाँ आउनु भन्नुभयो कि। अनि त्यो बेला एउटा कविता त वाचन भएको थियो, अब लेखेको पढियो। अनि 2 बजेपछि ठ्याक्क 2 बजेपछि मात्रै खुल्थ्यो रेडियो नेपालको पूर्वी के पश्चिमको गेट।
गेट।
अग्लो एकजना गार्ड हुन्थ्यो कि, उहाँले चाहिँ मलाई देख्नु बित्तिकै ठ्याक्क चिन्नुहुन्थ्यो कि ए मुनाललाई भेट्न आएको भनेर मलाई छिराउनुहुन्थ्यो कि 2 बजे अलि अगाडि आए पनि। अनि त्यो बेला मैले चाहिँ बिर्सिसकेको थिएँ। अब सबै त्यहाँ बधाई दिने, त्यहाँ अब म त्यहाँ एक ठाउँमा बस्थेँ झम्सिखेल के यो ज्याबहालमा, काठमाडौँ लगनको ज्याबहालमा एकजना दाईको कोठामा। अनि त्यो भूगोल पार्कमा रिजल्ट हेरेँ कि ल तपाईँ चाहिँ फर्स्ट डिभिजन पास हुनुपर्छ, ल बधाई छ भने उहाँले नै त्यो जेरीहरू स्वारीहरू के के खुवाउनु, मिठाईहरू खुवाउनु भयो कि। अब मलाई फर्स्ट डिभिजन भने त्यो बेला पनि थाहै छैन कि। अनि त्यसपछि म ल दाहाल दाइले मलाई के अरे वासुदेव मुनालले मलाई बोलाउनु भएको छ रेडियो नेपालमा, म चाहिँ त्यहाँ जसरी पनि जानुपर्छ भने त्यहाँबाट दौडा दौड गरेर गयो। 2 बज्न अलिकति बाँकी थियो सायद। त्यो गार्ड दाइले चाहिँ मलाई देख्नु बित्तिकै ए मुनाललाई भेट्न आएको, ल ल ल ल जाऊ भाइ जाऊ ल भनेर चाहिँ उहाँले चाहिँ ढोका खोलिदिनु भयो कि। उहाँ त्यो नत्र 2 बजे अगाडि कसैलाई पनि त्यो पास बाहेक छिर्न दिँदैन थियो कि पश्चिमी गेटमा, पश्चिमको गेटमा यो उसमा।
ए तपाईँलाई चाँडै पठाइदिनु भयो।
अनि त्यसपछि म गएर उहाँलाई अब कहाँ भेट्ने होला के गर्ने होला भनेर म त्यहीँ भित्र गएपछि अलमल भइरहेको थियो।
हजुर
उहाँले भित्रबाट देखाउनु भएछ कि मलाई ठ्याक्कै चिन्नुभएछ। अनि मलाई ल यसो यसो गरेर बोलाउनु भयो हातको इसाराले। अनि म गएँ, रिजल्ट भएर आएको हो भनेर भन्नुभयो हो भने। अनि त्यसपछि मलाई म त स्वाँ स्वाँ भइरहेको थिएँ क्या त्यहाँ दौडा दौड गरेर गएको छु नि त म त। अनि भित्र स्टुडियोमा लगाउनु त्यत्तिकै उहाँले त मेरो त इन्टरभ्यू लिन थाल्नु भएछ क्या। अनि त्यहाँदेखि स्कुलको नाम, विद्यालय, त्यस्तो त्यस्तो अनि कुन डिभिजन के के त्यस्तो त्यस्तो सोध्नुभयो। अब कतिपय कुरा त अब त्यो मैले त अब लेखेर बोल्ने मान्छे, लेख्ने मान्छे होइन, त्यहाँ त्योभन्दा अगाडि लेखेको कविता पढेको थिएँ। उहाँले त्यसरी सोद्धाखेरि त म त अकमकिएँ नि। अनि उहाँले चाहिँ यस्तो यस्तो बोल्नु भनेर सिकाउनु भएको थियो क्या, म त कहिले बिर्सिनँ कि। अनि त्यो दिन त्यो कति गते थियो भने नि असार 12 गते थियो क्या, 2042 सालको असार 12 गते, असार 12 गते नै हो त्यो रिजल्ट भएको दिन। अनि उहाँलाई त्यसरी इन्टरभ्यू दिएपछि म चाहिँ एकदम खुसीले कहिले चाहिँ घर पुग्ने होला भन्ने एकदम म चाहिँ उ भयो कि।
सुनाउनुलाई उता घरमा
त्यो सायद बुधबारको दिन थियो होला कि। अनि बिहिबार चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ बाल बालिकासँग कुरा गरेको इन्टरभ्यू चाहिँ प्रसारण हुँदो रहेछ कि। अनि म चाहिँ त्यही दिन बेलुका चाहिँ म के अरे कोशी सुपर एक्सप्रेस भन्ने थियो, त्यसमा चढेर नाइट बसमा म गएँ। म बसबाट ओर्लेर मेरो एक दिनमै म घर पुगिहालेँ, बेलुका घर पुगेँ राति, बिहिबार राति 13 गते होला कि सायद त्यो 13 गते राति पुगेँ त। अनि सब गाउँतिर बजारतिर सबै थाहा भयो, ल बधाई दिन्छ, कसरी थाहा भएछ बा भनेर म चाहिँ गजब लाग्यो कि। अनि भएर त त्यो बाल कार्यक्रममा त्यो बिहिबार चाहिँ प्रसारण भइसकेको छ। अब त्यो बेला त रेडियो धेरै सुन्थे नि त मान्छेहरू, पत्र पत्रिका भन्दा रेडियो सबै सुन्थे घर घरमा। अब दाहाल दाईको प्रोग्राम त झन् नसुन्ने त कुरै भएन, अब काम गरिरहेको मान्छे रोकेर सुन्थे। अनि त्यो प्रसारण भए सबै थाहा भयो। मुनाल दाईसँग त्यसरी चिनजान भयो, उहाँसँग धेरै त्यसपछि लेखियो पनि। अनि रेडियो नेपालमा दाहाल यज्ञनिधिसँग त्यही बेलामा मसँग भेट भयो।
बिस्तारै प्रवेश भयो। म तपाईँसँग सन्दर्भ जोड्छु। अब दाहाल यज्ञनिधिको कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ नमस्कार म दाहाल यज्ञनिधि, नमस्कार भन्दा नि जदौ होइन, जदौ म दाहाल यज्ञनिधिको नमस्कार, अनि त्यसपछि गीता कार्कीको नमस्कार, निलम कार्की निहारिकाको नमस्कार, बमबहादुर थापा जितालीको नमस्कार। हामीले यो पडकास्ट श्रृङ्खलामा चाहिँ बमबहादुर थापा जितालीसँग पनि कुरा गऱ्यौँ, निलमजी त सञ्चालक नै भएर एउटा कार्यक्रममा बस्नुभएको छ, अरू पनि हामी जुराउँदैछौँ। तपाईँसँग चाहिँ कुरा गर्नु बाँकी थियो, सम्झिनुहुन्छ, त्यो याद आउँछ कति समय त्यसरी सँगै गरियो सञ्चालन सहयोगीको रूपमा?
याद आउँछ। म पनि भोजपुरको मान्छे होइन, गाउँबाट आएको मान्छे। अब रेडियो नेपाल छिर्नु, सिंहदरबार छिर्नु भनेको हामीलाई त एकदम ठुलै कुरा मानिन्थ्यो नि, एकदम हर्षको कुरा मानिन्थ्यो। म पद्मकन्यामा पढ्थेँ, मास्टर डिग्री नेपालीमा। अब खास मास्टर डिग्री पढ्न आएको भोजपुरबाट। अनि त्यहाँ सभापति, युनियनको सभापति नानु नेउपाने थिइन्, एकदम तगडा नेत्री है, धेरैले चिन्नु पनि हुन्छ होला, ज्ञानेन्द्रजीले पनि चिन्नुहुन्छ होला। अनि उनको चाहिँ गाडी दुर्घटना भयो, डेथ भयो। त्यसपछि त्यहाँ एउटा म चाहिँ साहित्यिक कार्यक्रममा यता आउट एक्टिभिटीमा एकदम म चाहिँ जेमा पनि सहभागी हुन्थेँ होइन। अनि निबन्ध लेखाइन्थ्यो, कविता प्रतियोगिता हुन्थ्यो, सबैमा भाग लिने, खेलकुदमा भाग लिने, त्यसो गर्थेँ म अलिकति बढी। अनि निबन्धमा पनि त्यो अन the spot लेखाइदिन्थ्यो, त्यहाँ पनि फर्स्ट हुन्थेँ। कवितामा कहिले सेकेन्ड, कहिले थर्ड, कहिले यस्तै गायन, यस्तै सबै हुन्थ्यो त्यहाँ, त्यस्तो हुन्थ्यो। अनि त्यो नानुको त्यो समयमा त्यो एउटा राम्रो एउटा छाप पनि थियो। अनि नानु मसँग नजिक पनि थिइन् त्यतिखेर। त्यो आन्दोलनमा जाँदा मेरो चप्पल लगाएर गएकी थिइन्, त्यो चप्पल उनको त्यो चुट्या पनि थियो, त्यस्तो पनि भएको थियो, घटनाहरू पनि थियो, पिटाइ पनि खाएकी थिइन् होइन। दुर्भाग्यवश उनको दुर्घटना भयो, गाडी दुर्घटना भयो। र त्यसपछि एउटा स्मृति लेखिदिनु भनेर मलाई भन्नुभयो होइन, कलेजले निकालेको छ एउटा ठुलो ग्रन्थ निकालेको छ। अनि त्यहाँ मैले नानु आँधीमा झरेकी एक फुल भनेर एउटा त्यो शीर्षकमा एउटा निबन्धात्मक किसिमले लेखेँ होइन। अनि त्यो दाइले पढ्नु भएछ। अब दाइको जदौ कार्यक्रम त नसुन्ने कोही पनि छैन होला होइन, खेतमा काम गर्ने किसानदेखि लिएर सदनसम्म होइन, सडकदेखि सदनसम्मै दाइको आवाज नसुन्ने, दाइको कार्यक्रम नसुन्ने त छैनन् पनि होला। अनि दाइले त्यो पढ्नु भएछ कता, पढेपछि अनि यो को रहेछ, कसले लेखेको यो भनेर सोधीखोजी गरेर मेरो सम्पर्क खोजेर मलाई फोन गर्नु, मलाई भेट्न बोलाउनु भयो, फोन गर्नुभयो भनौँ न। अनि दाइले चाहिँ मलाई किन फोन गर्नुभएछ भन्दा, यस्तो मलाई लेख्ने मान्छेको अभाव छ, मलाई सहयोगी चाहिएको छ, मलाई स्क्रिप्ट लेख्न पनि लेख्ने मान्छे पनि छैन मसँग, यस्तो मान्छे मलाई चाहिएको छ, यो बहिनीको कलम चल्दो रहेछ, मैले के लेखेँ त मलाई थाहा छैन, योस् त्यसो भन्नुभयो। दाइले त्यसो भनिदिनु पनि हाम्रो लागि त अहोभाग्य हो। अनि त्यो भनेर मलाई फोन गर्नुभयो दाइले, त्यो खबर पनि पठाउनु, फोन पनि गर्नुभयो। म पद्मकन्यामा पढ्थेँ होइन। अनि त्यसपछि तर मैले पछि पद्मकन्या एक वर्ष पढेर फेरि म किर्तिपुर गएको छु, होस्टेल बसेर पढेको छु। म रेडियो धाउँदा चाहिँ होस्टेलबाट धाएको छु फेरि। अनि मलाई आमन्त्रण गर्दा म पद्मकन्यामा थिएँ। त्यो घटना त्यसरी दुईवटा कलेजको दुईवटा युनिभर्सिटीको जोडिया छ। अनि दाइले त्यसो भनेर मलाई बोलाएपछि मैले भेटेँ, दाइले फोन पनि गर्नुभयो, फोनमा पनि भन्नुभयो, भेटमा पनि भन्नुभयो, नानु यहाँ चाहिँ एकदम भित्र मैले मिलाउनुपर्छ, नभए माथिको तोक लागेर पनि काम छैन, भित्र म मिलाउँछु तर माथि चाहिँ मैले सक्दिनँ, फेरि यस्तो चलन छ, माथि तपाईँले पावर लगाएर आउनु पर्यो भन्नुभयो। अनि मलाई त अब यो त एउटा अवसर भयो होइन, अब हामी त्यतिखेर त अब गाउँबाट आएको मान्छे एकदम के के गरौँ कसो गरौँ हुन्थ्यो नि। अनि त्यसपछि मैले पावर लगाएँ, एउटा भने भनौँ न, म संस्कृति मन्त्रीकोमा गएँ, जहाँ चाहिँ निलमको दिदी आरती पिए रहेछन् क्या त्यहाँ। अनि मैले त्यो निवेदनहरू लिएर गएँ अनि आरतीसँग भेट भयो। अब आरतीको मलाई थाहा छैन त्यतिखेरसम्म, चिनेको पनि छैन, निलम चिनेर नि आरती चिन्यो होइन त्यो त।
हजुर।
अनि त्यसपछि आरतीले सोध्नुभयो त्यहाँ के छ, खाली छ भन्नुभयो। अँ खाली छ, मलाई चाहिँ दाइले यस्तो यस्तो भन्नुभएको छ, तपाईँले चाहिँ माथि मिलाएर लिएर आउनु, यहाँ भित्र सबै म मिलाउँछु भन्नुभएको छ भनेर भने। अनि त्यसपछि त्यतिकै त्यसपछि तुरुन्त चाहिँ निलमको भएछ क्या खासमा, थाहा छ खाली भयो भने सूचना भयो नि त, मैले यो मिडियामा यो भन्न हुन्छ हुँदैन, निलमलाई म सरी भन्छु, त्यो जे होस् घटनाक्रम त्यसरी भएको छ।
ए अँ अँ
तर पनि एउटा ऊ पनि राम्रो दाइलाई सहयोग गर्ने चेलीको रूपमा स्थापित भयो, त्यो मलाई खुसीकै कुरा छ होइन। जस त्योभन्दा अगाडि सायद थाहा थिएन होला, अनि त्यहाँ खाली छ भन्ने कुरा थाहा भएपछि आरतीले अब निलमको लागि सायद ऊ गरेर पठायो, मभन्दा अगाडि ऊ गइसकेको थियो। अब अलिक निलम बाठै छ, म अगाडि नै भन्छु बाठै छ, म चाहिँ अलिकति सोझो सोझै नै हो मान्छे है, आफूले आफूलाई नै चिन्छ भनौँ न, मैले भन्नुपर्दा एकदम नढाँटी भन्नुपर्दा म सोझै हो। अनि त्यसपछि म जाँदाखेरि म पछि फेरि मैले अर्को पावर लगाएर गएँ भनौँ न, फेरि दोस्रो गर्नु पऱ्यो। अनि त्यसपछि म गएपछि जे होस् निलमले त्यहाँ आफू अब दाइसँग एकदम घुलमिल भएर राम्रो एउटा प्रभाव भइसकेको थियो भनौँ न। अनि म गएपछि दाइले भन्नु नानु अब पनि आएछ, तिमीहरू दुईजना दिदी पनि मिलेर गर भन्नुभएको थियो। अनि हामीलाई एक एक अर्कामा केही पर्ला कि दाइलाई त्यो एकदम सचेत हुनुहुन्थ्यो क्या, तर त्यस्तो हामीले कहिले पनि भएनौँ पनि, मिलेर हामीले सँगसँगै काम गऱ्यौँ होइन। अनि दाइले त्यसरी मलाई रेडियोमा प्रवेश गराउनु भएको हो, त्यो मेरो जीवनको अत्यन्त सुखद क्षण।
कति रमाइलो, तपाईँहरू दुइटैको रेडियो प्रवेश गर्दाको क्षण चाहिँ सुने मैले। कार्यक्रम चलाउँदा कसरी चलाउनुहुन्थ्यो सम्झिनुहुन्छ? त्यो टोन आउँछ
कार्यक्रम चलाउँदाखेरि मैले चलाउँदा कि दाइले चलाउँदा?
तपाईँले साथ दिँदाखेरि?
मैले चलाउँदाखेरि बज्यो साहित्यको नगरा खुल्यो, खुल्यो साहित्य संसारको ढोका, जदौ गर्छौँ हामी, जदौ जदौ यसै बेला यही बेला साहित्य संसार सुनिरहनु तमाम स्रष्टाहरूमा दाहाल यज्ञनिधि, निलम कार्की निहारिका, बमबहादुर थापा जिताली, प्राविधिक समथिङ समथिङ का यस्तो के हुन्थ्यो अहिले नाम बिर्सेँ मैले, अथवा विशालजित पालिखे र म गीता कार्की भनेर सुरु गर्थ्यौँ, त्यसरी सुरु गर्थ्यौँ।
ए त्यसरी गर्नुहुन्थ्यो। तपाईँले भन्नुभयो नि मैले चलाउँदा कि दाहाल यज्ञनिधिले चलाउँदा भन्नुभयो नि, उहाँले चलाउनु चाहिँ फरक थियो?
होइन अलिकति त्यो त अब उहाँको त परिपक्व हुन्छ, हामी त उहाँको अनुयायी भयौँ नि त, हामीले त यो जदौलाई स्थापित दाइको जे हो एउटा आदर्श होइन।
म त्यहाँ जदौमा आउँदै थिएँ। अब उहाँले त त्यो जदौ स्थापित गर्नुभएको थियो, उहाँलाई नर्मल लाग्थ्यो, तपाईँहरूलाई त नमस्ते भनिरहेको बानी, त्यो जदौमा कसरी अभ्यस्तता आयो?
होइन मलाई चाहिँ म चाहिँ त्यसमा भिजेकै मान्छे हो, किनभने म एउटा कस्तो परिवारको मान्छे हो भने एउटा भोजपुरमा कार्कीहरू अलिकति मुखिया खानदान भन्छन् कि, अनि हामी सानो सानो हुँदाखेरि त्यो बुवा हजुरबुवाहरूलाई त्यो जदौ गरेको मैले देखाएको छु होइन। अनि त्यो जदौमा चाहिँ मैले चाहिँ कसरी लिन्छु भनेदेखि त्यो दलित जातिले एउटा सम्भ्रान्त जातिलाई चाहिँ गर्ने आदर मात्रै नभएर त्यो एउटा एकदम विनयशीलता के, एकदम नम्रता, जति पनि झुक्नु पर्ने हो नि अभिवादनको उसमा, आदरको उसमा, त्यो चाहिँ एकदम एकदमै माथिल्लो चरणको लाग्छ मलाई चाहिँ।
ए त्यसलाई फेरि त्यो पाटोबाट पनि हेर्न सकियो।
मलाई चाहिँ मैले त्यसरी लिएको त्यसलाई, त्यो जदौलाई। तर दाइले गरेको चाहिँ त्यसलाई त्यसरी पनि लिएँ मैले। दाइले गरेको चाहिँ एउटा समाजमा जदौ भनेको एउटा होइन दलितहरूले होइन उनीहरूले प्रयोग गरेको शब्द त हो नि यो त, त्योभन्दा माथिको जातले त गरेको मलाई थाहा छैन है, फेरि छ भने पनि मलाई थाहा नभएको हुनसक्छ। अनि त्यसलाई चाहिँ एउटा स्थापित गरेर होइन त्यसलाई जे होस् एउटा गाउँको एउटा जुन एउटा परिपाटी हो, संस्कृति हो, लोक संस्कृति हो अथवा हाम्रो पारम्परिक संस्कृति हो, अनि त्यो संस्कृतिलाई चाहिँ दाइले त्यहाँ यो साहित्यको मार्फत एउटा स्थापित गर्नुभयो। त्यो चाहिँ दाइको उद्देश्य त्यो त्यो सँगसँगै त्यसमा एउटा सुरुमा हुनसक्छ कता कता व्यङ्ग्य भावले पनि गर्नुभयो कि होइन, त्यो व्यङ्ग्य भाव पनि थियो दाइसँग, त्यो भाव पनि थियो। त्यो गर्नुको दाइको प्रयोजन त मल्टिपल हुनसक्छ होइन।
हजुर ज्ञानेन्द्र सर, अब वासुदेव मुनालको बाल कार्यक्रमबाट प्रवेश गरेको ज्ञानेन्द्र विवश होइन, पछि दाहाल यज्ञनिधिलाई अब आवश्यक पर्दाको स्क्रिप्ट लेख्न सक्ने ट्रान्सफर्म भयो, त्यो कसरी, के त्यो उमेरले मात्रै बढाएर भयो कि रुचिले भयो कि कसैले तपाईँलाई प्रोभोक गरेर कि अथवा दाहाल यज्ञनिधिले केही निर्देशन दिनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो कि कसरी आफूलाई ग्रो गर्नुभयो?
यो सन्दर्भमा चाहिँ मलाई के सम्झना अहिले तपाईँले यसरी सोधिरहँदा भयो भने उहाँले सुरुमै मलाई यस्तो लेख्नु बाबु, यस्तो गर्नु भनेर भन्नु भएन, लेख्दै जानु, पत्रिकामा छाप्दै गर्नु मात्रै भन्नुभएको थियो। तर संयोग के पर्यो भने शङ्कर लामिछानेको यो जन्म जयन्तीको सन्दर्भमा यो चैततिर कहिले हुनुपर्छ, चैत 5 गते कहिलेतिर, त्यो बेलामा गोर्खापत्रमा चाहिँ मेरो आधा पेजमा शङ्कर लामिछानेको बारेमा एउटा निबन्ध छापियो। अनि त्यो चाहिँ उहाँले पढेर चाहिँ रेडियो यो साहित्य संसारमा प्रसारण गर्नुभयो, त्यो मलाई थाहा भएन होइन।
ए
पछि कहाँ कहाँ कार्यक्रममा भेट्दा ल साहित्य संसारमा गोर्खापत्रको आर्टिकल दाहालले पढेको थियो नि भनेर अरू अरूले भन्नुभयो। म ऊ भने ऊ त्यसरी भनेपछि थाहा भयो मलाई। अनि उहाँलाई अब रेडियो नेपालमा म दिउँसो जाने, उहाँ दिउँसो भेटिने कुरा त भएन, उहाँ त बिहान रेकर्डिङ गरेर फर्किनुहुन्थ्यो, सायद उहाँ यो भानु माविमा पढाउनुहुन्थ्यो दिउँसो। त्यो बेला मलाई त्यो त्यहाँ पढाउनुहुन्छ भन्ने मलाई थाहा थिएन कि। अनि मेरो चाहिँ यसरी पढ्नुभएछ, उहाँलाई चाहिँ धन्यवाद दिनु पऱ्यो भनेर कहाँ भेट्ने के गर्ने होला भनेर उहाँ घर पनि थाहा छैन मलाई अनामनगर भनेर। सायद त्यो बेला मलाई राधेश्याम भट्टराईले, उहाँको घर पनि अनामनगर, उहाँ पनि खोटाङको साहित्यकार, त्यो बेला उहाँ सायद मन्त्रालयमा उपसचिव सहसचिव के हुनुहुन्थ्यो।
ए
बेलुका उहाँसँग ठ्याक्कै भेट भयो क्या त्यहाँ, उहाँले मलाई भर्खर भर्खर चिन्नुहुन्थ्यो एउटै जिल्लाको भनेर, यो पनि लेख्छ यो केटो गाउँले केटो। अनि ठ्याक्क गाडी रोकेर चाहिँ कहाँ जाने के हो भनेर सोध्नुभयो। ए म यतिकै यहाँ आएको थिएँ, अब यहाँ यज्ञनिधि दाहाललाई भेटौँ भनेर। ए उसलाई कहाँ भेटिन्छ, यहाँ त बिहान मात्रै हो भेट्ने, किन भेट्नु पऱ्यो भनेर उहाँले सोध्नुभयो। उहाँले मेरो चाहिँ गोर्खापत्रमा अस्ति नै छापिएको शङ्कर लामिछानेको आर्टिकल चाहिँ प्रसारण गर्नुभएछ, त्यसको लागि धन्यवाद दिउँ भनेर भने मैले, ए अनामनगर ल म छोडिदिन्छु भनेर भन्नुभयो उहाँले। अनि मलाई उहाँले चाहिँ त्यहाँ छोडिदिनु भयो क्या। त्यो बेलामा सायद दाहाल दाइले मैले त्यहाँ घरमा भेटेँ कि भेटेँ मलाई याद छैन, अब निकै वर्ष भइसक्यो, यो 50-51 सालतिर कुरो हुनुपर्छ। अनि पछि रेडियो नेपालै उहाँसँग बिहानै गएर मैले भेटेँ कि, भेटेर ओहो ल गजब लेखेको छ, ल अब अरू अरू यस्तै यस्तै लेख्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। त्यस बेला मैले दुई तिनवटा लेखेर दिएँ कि, सायद गीताजीहरू निलमजीहरू त्यो बेलामा आउनुभएको थिएन होला। अनि मैले दुई तिनवटा लेखेँ, उहाँले भनेअनुसार लेखेर दिएँ, तर त्यो प्रसारण भएन कि। मैले चाहिँ अब सोमबार र बुधबार शुक्रबार 3 दिन आउँथ्यो, हप्तामा 3 दिनचोटि आउँथ्यो क्यारे त्यो साहित्य संसार त्यो बेलामा, आधा घन्टा
20 मिनट।
20 मिनट, हप्तामा 3 चोटि आउँथ्यो कि, सोमबार बुधबार र बिहिबार बिहान 7:30 बजे त्यस्तै। अनि मैले दुई तिनवटा लेखेर दिएँ, प्रसारण भएन कि। अब किन प्रसारण भएन भनेर सोध्ने कुरा भएन। अनि त्यसपछि मैले चाहिँ एकदम गम्भीर किसिमले साप्ताहिक त्यो बेलामा यो गोर्खापत्र भयो, गोर्खापत्रले मुस्किल मुस्किलले मेरो छाप्न थालेको थियो। त्यसपछि यो साप्ताहिक पत्रिकाहरूतिर पनि मेरो अलिअलि आउन थाल्यो। अनि उहाँले चाहिँ त्यो पत्रिकामा छापिएकोहरू नै सम्पादन गरेर रेडियो नेपाललाई पढ्न थाल्नुभयो कि। मैले यसो मैले सुन्न थालेँ, लेखेको मेरो किन प्रसारण भएन होला भनेर सोध्ने कुरो त भएन। अनि एकैचोटि मैले लेखेर दिएको चाहिँ उहाँले चाहिँ प्रसारण गर्नु भएन कि। अब सायद त्यसमा अब त्यो निबन्धको शैली मिलेन होला, भाव मिलेन होला, सिलसिलाबद्ध भएन होला, भाषा मिलेन होला, होइन
पत्रिकामा आउँदा फरक थियो तपाईँले लेखेको कुरा, सम्पादित भएर आएको थियो र
होइन त्यति सम्पादन भएको होइन।
त्यो चाहिँ अब मैले रेडियोकर्मी भएर एउटा अनुमान के गर्न सक्छु भने सुरुमा राम्रोसँग नचिनेसम्म अक्षरकै भरमा पत्याइँदैन कि, अब तर पत्रिकाबाट छापिसकेको भनेपछि यो एडिटेड पार्ट हो, राम्रो हुनुपर्छ भनेर उहाँले पत्रिकालाई रेफरेन्स लिएर पढ्नुभयो जस्तो लाग्छ। अनुमान मात्रै हो है, अब त्यो हामीले रेडियोकर्मीले अरूको पत्र लिँदाखेरि
तर मैले लेखेको अक्षर त्यो नराम्रो नबुझिने चाहिँ थिएन कि, किनभने मुनाल दाइले नै मलाई चाहिँ तारिफ गरेर चिठीमै लेख्नुभएको थियो कि।
अक्षर मात्रै होइन, हतारमा पुरा पढ्न त भ्याइँदैन, अनि अब कस्तो छ के छ नपढी पर्गेल्न सकिएन।
हो त्यो पनि हुनसक्छ।
पत्रिकाको भए चाहिँ पुरै पढ्नु परेन, किनभने सम्पादकले हेरेर आइसकेको चिज छ भनेर अनि उहाँले पढ्नुभयो, न त त्यही चिज तपाईँकोमा नपढिने त्यताबाट आउँदा पढिने भन्ने हुन्न थियो जस्तो लाग्छ मलाई।
हो हो त्यो पनि हुनसक्छ।
सरले के लेख्नुहुन्थ्यो त्यस्तो कि दाहाल यज्ञनिधिलाई छोयो र अनि बेला बेलामा यस्तो यस्तो लेख्दैनौ बाबु भन्नुभयो तपाईँलाई?
मलाई लाग्छ उहाँलाई चाहिँ त्यो शङ्कर लामिछानेको जुन मैले परिचयात्मक त्यसमा लेखेको थिएँ त्यो कुराले पनि प्रभावित गर्यो होला। र बाल कार्यक्रममा लेखिरहेको मान्छे लेख्ने मान्छे हो भन्ने पनि पऱ्यो होला।
तपाईँको राइटिङको फ्लो मन पर्यो उहाँलाई, त्यसरी बुझौँ।
हजुर। अनि त्यसपछि उहाँले ल यस्तो यस्तो उहाँले चाहिँ त्यसपछि विषय दिन थाल्नुभयो। त्यो पछि पछि सायद यो 51 यो 50 सालपछि चाहिँ उहाँले चाहिँ जस्तो सोमबार प्रसारण गर्नुपर्ने छ भने उहाँ बिहिबारतिर कहाँ मलाई भेटेर हुन्छ, कसैलाई खबर पठाएर हुन्छ, उहाँले त्यसरी मलाई गर्नुहुन्थ्यो कि यो हप्ता चाहिँ मलाई भेट्नु यसरी भन्नुहुन्थ्यो कि।
ए हजुर हजुर। अनि त्यसको पैसा पनि आउँथ्यो होला छुट्टै?
पैसा पनि आउँथ्यो पारिश्रमिक।
पारिश्रमिक आउँथ्यो,
तर रेडियो नेपालमा त्यो पारिश्रमिक लिन चाहिँ महाभारतकै लडाइँ लड्नु पर्थ्यो कि। मैले अस्ति नै एउटा सानो आर्टिकलमा लेखेको थिएँ, त्यो सानो रेडियो नेपाल पछाडिको पुरानो बिल्डिङमा जानु पर्थ्यो होइन, अनि 300 200 त्यस्तै आउँथ्यो पारिश्रमिक।
दुःख दिन्थ्यो अलिक,
दुःख दिने है, पैसा छैन भन्ने कहिले, अब बल्ल बल्ल फुर्सद निकालेर त्यहाँ बल्ल बल्ल 2 बजेपछि छिरेको छ होइन, 4 बजे 5 बजे छुट्टी भइसक्ने, त्यहाँ मान्छेलाई भेट्नुपर्ने, कहिले छैन भन्ने, कहिले भइ भए पनि नदिने, कहिले आएको छैन भन्ने। अनि बल्ल बल्ल 2-3 वटा आर्टिकलको 300-400 लिन्थ्यो, त्यही हो। त्यो पनि ठुलो हुन्थ्यो कि, ठुलो उपलब्धि हुन्थ्यो कि।
त्यतिखेर ठुलै हुन्थ्यो त्यो 3-4।
त्यहीँ अब त्यो आर्मी खानु पाइन्थ्यो मजाले, रेडियो नेपालको तल क्यान्टिनमा पनि खाजाहरू खानु पाइन्थ्यो, अनि साथीहरू मिल्यो गफसफ गऱ्यो, त्यो रमाइलो थियो क्या त्यो बेलामा नि एक प्रकारले।
हजुर। गीता म्याडम, तपाईँले त्यसरी दाहाल यज्ञनिधिसँग त्यत्रो ठुलो कार्यक्रममा बोल्नुभएको मान्छे, त्यसपछि रेडियोलाई निरन्तरता दिनुभयो कि दिनु भएन?
मैले दिइनँ। कति राम्रो कुरा सोध्नुभयो हजुरले। रेडियोमा एउटा विकारै भन्छु म चाहिँ है, त्यो विकृति नै भन्छु कि विकार नै भन्छु।
विकार?
जस्तो सेट सेटै चेन्ज गर्ने के, अब एउटा मन्त्रीको पालामा एउटा सेट आयो नि, अर्को मन्त्री आउनु कि त्यो सबै बढाइदिइहाल्ने के, नयाँ आफ्नो सेट राखिदिने। यसको मार, यसको शिकार म 2-3 चोटि परेँ। 2 वर्ष काम गर्दै निस्किँदै फेरि अर्को सेट आउँछ, अर्को पावर लायो, फेरि जाँदै। किन त्यो चाहिँ किन गरेँ भने म एकदम इन्जोय गरेको विषय भयो होइन। रेडियोमा मैले साहित्य ज्ञानेन्द्रजीहरू त्यतिखेर हाम्रो साथी हुनुहुन्छ, उहाँहरूको आर्टिकलहरू मैले पनि धेरै प्रसार गरेको छु, उहाँलाई नि याद होला।
हजुर।
राम्रो लेख्नुहुन्थ्यो उहाँ। ज्ञानेन्द्रजी जस्ता धेरै कलमजीवीहरूलाई चाहिँ दाइले माथि उठाउनु भएको छ। युवराज नयाँ गरे होइन, यी केटाहरूलाई मैले गर्नुपर्छ भन्ने एउटा थियो कि। अनि त्यतिखेर काम गर्यो, अनि अब सत्ता चेन्ज हुने, सत्ता सँगसँगै हामी पनि जानुपर्ने, अर्को टोली आउने।
अर्को टोली आउँथ्यो।
अनि दाइलाई पनि खिन्न हुन्थ्यो, मेरो हामीलाई बहिनी भनेर एकदम हामीलाई स्नेह गर्ने, हामी दुइटैलाई। अझ मलाई भन्दा मभन्दा बढी निलम घुलमिल गर्थ्यो, म चाहिँ अलिकति यो मलाई दाइले नै भन्नुहुन्थ्यो यो सोझी छ, यो बाठी छ भन्नुहुन्थ्यो होइन, तर राम्रो बाटो भनौँ न।
ए बुझेँ मैले।
अनि त्यसपछि फेरि नानु के गर्ने भन्नुहुन्थ्यो, फेरि अर्कोचोटि पावर पुग्यो भने लगायो गयो। दुईचोटि तिनचोटिसम्म भएपछि मलाई त दिक्क लाग्यो, दिक्क लाग्यो। त्यसपछि त्यो बिचमा यो हाम्रो अघि रामप्रसाद दाहाल सर, उहाँ छन्दको एउटा विज्ञ हुनुहुन्थ्यो, राम्रो प्रतिभा, दाइले एकदिन दाइले प्रतिभा चाहिँ यस्तो चिन्ने नि, अनि उहाँको त्यो छन्द कविताहरू प्रसार गर्नुहुन्थ्यो, उहाँको इन्टरभ्यूहरू हुन्थ्यो, मैले पनि बोलाएर उहाँलाई गराएको छु एक दुईचोटि। अनि त्यसपछिदेखि एउटा ज्ञवाली सरकै सरसल्लाहबाट मैले एउटा संस्था पनि खोलेँ होइन। संस्था खोलेर यता म संस्था चलाउन थालेँ, नारी साहित्य प्रतिष्ठान भन्ने छ, अहिले पनि छ त्यो, अहिले पनि अध्यक्ष मै छु। तर अलिक पहिला जस्तो स्पिड छैन अहिले, अहिले धेरै कुराहरू भएछन्, पैसाहरू सहकारी फस्यो आदि इत्यादि छ नि, यतातिर नजाउँ। अनि त्यसपछि मैले एकदमै इन्जोय गरेको, जीवनमा सबैभन्दा बढी मैले पेसामा इन्जोय गरेको। हुन चाहिँ जहाँ पनि अब पहिला म लाइब्रेरीमा पनि काम गरेँ भोजपुरमा, त्यहाँ गर्दा पनि मैले एकदम इन्जोय चाहिँ गरेँ। जहाँ गरे पनि आफूले एकदमै इमान्दारको साथ गर्नुपर्छ होइन, परिश्रम गर्नुपर्छ, लगनशील हुनुपर्छ भन्ने चाहिँ एउटा मान्यता थियो। त्यसरी मैले काम गर्थेँ। त्यो गर्दाखेरि आनन्दको अनुभूति हुँदो रहेछ कि, इन्जोय हुँदो रहेछ त्यो काममा। अनि मलाई तर अरू कामभन्दा पनि बढी चाहिँ मलाई यो साहित्य संसार यहाँ एकदम मलाई आनन्द लागेको थियो। अनि मेरो जीवनको एउटा स्वर्णिम नै भन्नुपर्छ यो पेसाको हिसाबले हेर्दाखेरि।
हजुर हजुर। पछि एफएमहरूमा पनि कोसिस गर्नु भएन?
गरिनँ, मन लागेन मलाई, एफएमहरूमा पनि मन लागेन। त्यसपछि म यता संस्था चलाउन थालेँ। फेरि म किर्तिपुरमा अब यता लाइब्रेरी साइन्स पनि जोइन गरेको थिएँ, यता मास्टर डिग्री पनि नेपालीमा पनि गरेको थिएँ होइन, दुईवटा डिग्री जोइन गरेको थिएँ। अनि त्यसपछि यता संस्था थियो। अनि त्यसपछि पेपरमा पनि काम गरेँ मैले, स्पेस टाइममा काम गरेँ होइन। यताबाट निस्केपछि मैले पेपरमा गएँ, पेपरमा काम गरेँ। अनि त्यसपछि स्पेस टाइम पनि बन्द भयो। त्यसपछि म अनि प्राध्यापनतिर पढाउने पेसातिर प्लस टूतिर गएँ। प्लस टूतिर गएपछि दुई तिनवटा प्लस टू चार थिएँ, हेलमेट टिचर भन्थे त्यतिखेर, त्यो हेलमेट टिचर म पनि हो एउटा त्यतिखेरको हेलमेट टिचर भन्थे नि।
के टिचर भन्नुभयो? त्यो भने के हो? हेलमेट टिचर भने कस्तो हो?
हेलमेट टिचर भनेको स्कुटर मोटरसाइकल लियो, एउटा कलेज गयो, दुईवटा क्लास लियो, त्यसपछि अर्को कलेज गयो, एउटा क्लास लियो, हेलमेट टिचर भन्थे त्यतिखेर, नबस्ने।
ए हेलमेट मात्रै देखा पर्ने भएर, ए एकै ठाउँ फिक्स भएर नबस्ने भएर।
त्यो हेलमेट टिचर म पनि भएँ, दुई तिनवटा कलेज गएँ। त्यसपछि किस्ट कलेजमा आएँ, त्यहाँ अलि लामो समय काम गरेँ। स्क्रिम्स कलेज थियो महाराजगञ्जमा, त्यहाँ अझ त्यहाँ पनि मैले राम्रोसँग एउटा पढाइमा एकदम आनन्द त्यहाँ पनि मैले व्यतीत गरेको, आनन्दको समय व्यतीत गरेको। अनि त्यसपछि किस्टमा म 2-3 वर्ष पढाएँ, त्यसपछि चाहिँ कोअर्डिनेटरबाट काम गरेँ, 7-8 वर्ष काम गरेँ। त्यसपछि सँगसँगै 60 सालमा कि म यता प्लस टूमा र यता त्रिचन्द्रमा एकै साल प्रवेश गरेको होइन।
ए
त्यो 60 साल मेरो अलिक शुभ साल रहेछ। अनि त्यसपछि मलाई फेरि यता मैले आनन्द लिन थालेँ पढाउनेमा होइन, यता यतातिर गरेँ। अनि हेत्तेरी यहाँ त विद्यार्थीलाई खुसी पाऱ्यो भने भयो, यो त यो नेताहरूलाई खुसी पार्नु पर्ने ठाउँ भन्ने किसिमको एउटा मलाई उ चाहिँ भयो। त्यसपछि मलाई यो एफएमको मोह पनि भएन, रेडियोलाई मैले एकदम सम्मान गर्छु होइन।
त्यही जति काम गर्नुभयो त्यसैलाई अक्षुण्ण राखेर छोडिदिनु भयो होइन?
त्यसलाई त्यो चाहिँ
तपाईँहरू दुईजना मध्ये जसले भन्दा पनि तपाईँहरूलाई एकदम दाहाल यज्ञनिधिको असाध्यै धेरै याद आइरहने मिठो घटना, मेमोरी त्यस्तो केही छ ज्ञानेन्द्र सर अथवा गीता म्याडम?
उहाँसँगका यस्ता बिर्सन नसक्ने त धेरै नै छन्। उहाँसँग घुम्न जाँदाखेरिको भयो, जस्तै एउटा म यहाँ सम्झन्छु, एक रात र एक दिन त हामीले छर्लङ्गै बिताएका छौँ गफ गरेरै त हामी तिनजनाले,
ए हो र, तपाईँहरू तिनजना, तपाईँ उहाँ को को
होइन? दाहाल दाई, युवराज र युवराज नायक गरेर म भाउजू त्यो बेलामा सायद विदेशतिर जानुभएको थियो, कता जानुभएको थियो। अनि हाँसो ठट्टा गफ, कोही उहाँको अब होइन, उहाँ घरमै बिहानदेखि बसेको भोलिपल्ट बेलुका दुई दिन एक रात, रात त छर्लङ्गै बनाएको छ हामीले।
कता घुम्न जाँदा कि ए उता अनामनगरको घरमा के कुरा भयो त्यस्तो?
ए गफ साहित्यको यस्तै गफ नि। उहाँले कहिले चाहिँ धरानमा त्यो पिण्डेश्वर कि कहाँ पढ्दाखेरिको, संस्कृत पढ्दाखेरिको कुरा, गाउँघरका कुराहरू, दुःखका कुराहरू, सुखका कुराहरू, त्यसपछि काठमाडौँमा आउँदाखेरिको सङ्घर्षका कुराहरू, साहित्यका कुराहरू, साहित्यकारका कुराहरू कति कति।
धेरै गर्नुहुन्थ्यो।
अनि उहाँले यसरी लेख्नुपर्छ, उसरी लेख्नुपर्छ, एकैचोटि फड्को मार्ने होइन, पुरस्कारको लागि लेख्ने होइन, सम्मानको लागि लेख्ने होइन भन्नुहुन्थ्यो कि उहाँले।
तपाईँ एकदमै फ्यान हुनुहुन्थ्यो, त्यो भएर पनि झन् त्यो समय बितेकै पत्तो भएन, कुरा सुनिरहन मन लाग्यो।
तर उहाँसँग त्यस्तो भयो होइन। तर फोटो उहाँसँग चाहिँ मैले हेर्छु है, जस्तो उहाँको यो भाउजूले भन्नुभयो एउटा पोर्ट्रेट बनाउनु पऱ्यो उहाँको, ल तपाईँले कलाकारहरू चिन्नुभएको छ भनेर। अनि मैले उहाँसँग खिचेको फोटो नै एउटा उहाँसँग चाहिँ राम्रो अनुहार छैन कि। पोखरा जाँदाखेरि होस्, यता बाहुनेबाटीमा केदारमान व्यक्तित्वहरूलाई सम्मान गर्दाखेरि कृष्णप्रसाद पराजुलीले यो सुनकोशी साहित्य प्रतिष्ठानले गर्दाखेरि त्यहाँ पनि हामी सँगै गयौँ हाँसो ठट्टा गाडीमा, एउटै फोटो चाहिँ उहाँसँग यो छैन कि। जस्तो यो राष्ट्र ब्याङ्कमा सम्मान गर्दाखेरि 2069 सालमा त्यहाँ पनि धेरै साहित्यिक संस्थाहरूले उहाँको चाहिँ नागरिक साहित्यिक अभिनन्दन गरेका थिए।
त्यो ठुलै कार्यक्रम भएको थियो।
त्यो बेलामा पनि फोटोहरू मैले हेरेँ, सबै हेरेँ खिचेको फोटोहरू, किनभने पहिलेदेखि मैले पनि फोटोको सोख खिचेको हेरेँ, एउटै अनुहार राम्रो छैन कि उहाँको, भेटिएन कि त्यो पोर्ट्रेट बनाउन लायक। अनि के गर्ने होला भनेर भाउजूलाई पनि मैले भने फोटै राम्रो भेटिएन भनेर उहाँले फोटो खिच्नलाई उहाँ सोख थिएन क्या उहाँलाई। त्यो दिन बस्दा मसँग क्यामेरा थियो, मेरो साथीले दिएको मलाई है। त्यो 2 दिन एक रात बस्दाखेरि पनि कति फोटो खिच्यो है, कुनै कतातिर फर्केको, कुनै उहाँ चाहिँ फोटोमा चाहिँ एकछिन त धैर्य गरौँ न दाइ भन्दाखेरि अँ मान्दै नमान्ने क्या उहाँ फोटो खिच्नलाई। सायद गीताजीले पनि यो अनुभव गर्नुभयो होला कि।
तपाईँको स्मृति केही?
त्यतिखेर फोटोको त्यति चलन पनि थिएन खास। अहिले जुन फोटोको एउटा छ नि, त्यतिखेर फोटोको खास त्यस्तो फोटो खिच्ने गर्ने
क्यामेरा पाउँदा त हुन्थ्यो, क्यामेरै कम हुने भएर त्यस्तो लाग्यो होला। क्यामेरा हुँदा त लोभ गर्नेहरूले त फोटो खिच्नलाई गर्थे,
हो। क्यामेरा हुँदा हुन्थ्यो, कहीँ पिकनिक जाँदा हुन्थ्यो, घुम्न जाँदा हुन्थ्यो होइन। अब त्यहाँ रेडियो नेपालमा जाँदाखेरि क्यामेरा बोकेर गइँदैन थियो, सायद मोबाइल पनि थियो कि थिएन त्यतिखेर, थिएन होला मोबाइल थिएन।
मोबाइल थिएन त्यो बेला।
अनि त्यो भएपछि, त्यो नभएपछि त्यो फोटोको एउटा फोटो खिच्ने, त्यो फोटोमा कैद हुने चाहिँ एउटा त्यो सोख चाहिँ थन्केरै बस्या हो खासमा त्यतिखेर।
मोबाइल त पछि आयो। तपाईँको आफ्नो स्मृति त्यस्तो सम्झना लायक एकदम बिर्सिनै नसक्दिनँ जस्तो खालको?
स्मृति त दाइसँगको धेरै छन् होइन। कुनै धमिलो भएर सम्झनामा बस्छ, कुनै चहकिलो भएर बस्छ। म चाहिँ फेरि एकदम शान्त भएर, एकदम आँखा चिम्लेर एकदम उ गर्न चाहिँ गर्दाखेरि धेरै कुराहरू आउँछ। अब त्यो शब्दमा मलाई फेरि आउँदैन केही पनि कुराहरू है। त्यो मेरो अलिकति स्वभाव पनि होला, हरेक मान्छेको आफ्नो आफ्नो स्वभाव हुँदो रहेछ, त्यही स्वभाव अनुसार अगाडिको बाटोहरू पनि बन्दै जाँदो रहेछ होइन। अनि तर दाइ चाहिँ एकदमै कस्तो भने दाइलाई देख्दा पनि हामीलाई एकदम इनर्जी आउने के, एकदम उमङ्ग दाइसँग, हरपल दाइसँग एउटा ऊर्जा हुन्थ्यो कि, त्यो ऊर्जा चाहिँ हामीले पनि लिएको ग्रहण गरेको, हामीलाई पनि ऊर्जा चाहिँ हामी पनि पास भइरहेको छ भन्ने चाहिँ हामीलाई पनि महसुस हुन्थ्यो। कहिले सुख दुःखको कुरा गर्ने हामीलाई एकदम बहिनी मान्ने आत्मीयता त यति थियो दाइसँग, आत्मीय भाव एकदम उच्च के दाइसँग, त्यो उम्लेकै थियो भनौँ न, आत्मीय भाव चाहिँ एकदमै थियो। अनि आत्मीय हुनुपर्नेमा त्यो एकदमै प्रगाढ थियो। दाइलाई मन नपरेपछि चाहिँ त्यो फेरि ध्वस्तै नै हुने के, त्यो बाटो हेर्दै नहेर्ने भनौँ न, त्यसलाई चाहिँ मन नपरेपछि एकदमै त्यस्तो थियो दाइको, त्यो चाहिँ एउटा दाइको स्वभाव थियो भनौँ न होइन। तर किन थियो त्यो स्वभाव भन्दाखेरि तिनीहरूमा भएको एउटा विकृत भावले नै, व्यवहारले नै थियो त्यो चाहिँ। खासमा एउटा गाउँले परिवेश एकदमै जीवन्त रूपमा प्रस्तुत गर्नुहुन्थ्यो, सम्झनामा पनि व्यवहारमा पनि होइन। गाउँका कुराहरू धेरै मन पर्थ्यो दाइलाई, घाँस दाउरा गरेका कुराहरू, जुन त्यो आर्टिकल, त्यस्तो खालको आर्टिकल त यस्तो धारा प्रवाह रूपमा दाइले त्यो प्रसारण गर्नुहुन्थ्यो, त्यस्तोलाई खुब मन पराउन्थ्यो। रुचाएर एकदम ऊर्जासँग एकदम शक्ति आउँथ्यो त के दाइलाई, त्यो यस्तो शक्ति आउँथ्यो कि। अनि गीत गाउनुहुन्थ्यो दाइले चाहिँ, हरेक मान्छेलाई गाउँघर पुर्याउनुहुन्थ्यो, जङ्गल पुर्याउनुहुन्थ्यो, खोलामा पुर्याउनुहुन्थ्यो, त्यो क्षमता दाइसँग थियो। अनि यस्तो हिँडिराख्दा पनि गफ गर्दा पनि दाइले गीत गाउनुहुन्थ्यो, एउटा गोठाले गीत गाउनुहुन्थ्यो क्या, मलाई त्यो सम्झना छ। अनि त्यो सुसेली पनि हाल्नुहुन्थ्यो कहिलेकाहीँ र हाँस्नुहुन्थ्यो एकदम होइन, रमाइलो के दाइ, एकदम दाइसँग हिँड्दाखेरि रमाइलो हुने। अनि त्यो गीतको टुक्रा म अलिकति सम्झेको भन्छु, त्यो पूर्वेली गोठाले गीत हजुरहरूले कतिको सुन्नुभएको छ सुन्नुभएको छैन थाहा छैन, म चाहिँ पूर्वको भएको हुनाले दाइले त्यो गीत गाउनुहुन्थ्यो, जस्तो गाई चर्यो वनमा सम्झना आउँछ हौ झलझली मनमा, झलझली मनमा सम्झना आउँछ हौ झलझली मनमा हुनुहुन्थ्यो होइन।
मैले सुनेको छु उहाँले गाएको, मैले सुनेको छु उहाँले गाएको।
अनि पानी पँधेरो न्याहुली रुन्छ कराउँछ न्याउली रुन्छ मन मेरो हुर हुर गर्नुहुन्थ्यो कि त्यसपछि होइन, त्यो पनि भन्नुहुन्थ्यो होइन।
हो।
अनि त्यतिखेर चाहिँ म कस्तो भने ठ्याक्कै भोजपुर पुगेको हुन्थेँ क्या, कस्तो त्यतिखेर दाइसँग हुन्थेँ म, तर म त्यतिखेर तत्क्षण भोजपुर पुगेको हुन्थेँ, त्यो पुर्याउनु हुन्थ्यो क्या त्यहाँ। कसरी पुगेको हुन्थ्यो भने मेरोमा पनि त्यो एउटा माथि डाँडाबाट भरियाहरू त्यो यस्तो गीत गाउँदै गाउँदै बाटो हिँड्थे क्या। अनि त्यो डाँडा काँडा रनघन घन्किन्थ्यो पहाडमा त यो होइन, ठ्याक्कै त्यसलाई जीवन्त रूपमा दाइले यहाँ बेला बेला सम्झाउनुहुन्थ्यो, ती कुराहरू धेरै सम्झना आउँछन्। दाइले अब धेरै कुराहरू गरेका, हामीलाई दिएका जुन संस्कारका कुराहरू, मान्छे चिन्नुपर्छ, मान्छेका प्रवृत्तिका कुराहरू होइन, साहित्यका कुराहरू, कति साहित्यकारका चरित्रहरू पनि भन्नुहुन्थ्यो, होइन, सजग रहनुपर्छ है, साहित्यमा पनि यस्ता छन् भन्नुहुन्थ्यो। यी कुराहरू धेरै छन् जसले हामीलाई एउटा ममत्व पनि दियो होइन, एउटा सही अभिभावकत्व पनि दियो दाइसँग बस्दा। मलाई चाहिँ दाइ मेरो ठुलो दाइ जस्तै लाग्थ्यो
हजुर
दाइसँग जहिले। अनि म अलिकति अदब पनि हुन्थेँ, डराउँथेँ पनि। अनि निलम अलिक चञ्चले बहिनी जस्तो हुन्थ्यो क्या, ऊ चाहिँ मैले त्यसरी बुझ्थेँ कि ऊ चाहिँ अलिकति बहिनी, ऊ चाहिँ अलिकति चञ्चले बहिनी जस्तो लाग्थ्यो, म चाहिँ अलिक ठुलो जेठो बहिनी जस्तो नि, अलिक म चाहिँ अलिक अदमा बस्ने, अनि अलिक दाइ ठुलो दाइ जस्तो लाग्थ्यो। अनि दाइसँग अलिकति कहिलेकाहीँ धक मान्ने त्यस्तो पनि गर्थेँ म। तर दाइलाई एकदम खुल्ला भएको मन पर्थ्यो, ओपन हार्ट मन पर्थ्यो होइन, खुल्ला भाव खुल्ला विचार, एकदम त्यस्तो खालको उन्मुक्त भएर गरेको बोलीहरू व्यवहारहरू जसमा एकदम निर्मलता होस् होइन, स्वच्छ होस्, पवित्र होस्, दिव्य होस्, सुन्दर होस्, त्यस्तो दाइलाई मन पर्थ्यो।
हजुर। अब अन्त्यतिर अब जदौको जस्केलोमा आइसकेपछि मैले नसोधेको तपाईँलाई केही भन्न मन लागेको तपाईँहरू दुईजना मध्ये जसले ज्ञानेन्द्र सर तपाईँले केही?
म एउटा सानो सन्दर्भ यहाँले अन्तिममा म भन्न मन लाग्यो।
हजुर
सायद यो 56-57 सालतिर हुनुपर्छ, पोखरामा माघ 16 गते शहीद दिवसको प्रमुख अतिथिको रूपमा त्यो आयोजक को मैले अहिले बिर्सेँ, दाहाल दाईलाई आमन्त्रण गर्नुभएको छ त्यहाँको आयोजक संस्थाले। र दाहाल दाईले त्यो 16 गतेको प्रोग्रामको लागि हामी 15 गते बिहानको बसमा कि गएँ जस्तो लाग्छ, युवराज नयाँ गरेर म हामी तिनजना त्यही गफ गर्दै गएको हामी। अनि त्रिशुलीमा पुग्दाखेरि बस बिग्रियो कि के भयो, 2-3 घन्टा हामी चाहिँ अब के गर्ने, बस अब बाटो बिग्रेर कि गाडी बिग्रेर के भएर मलाई याद छैन त्यो। अनि हामी त्रिशुलीमा त्यो चाहिँ ढुङ्गा गिटी खोज्ने र जाडोमा है सिउसिउ त्यहीँ पाल टाँगेर बसेको, त्यहाँको जिन्दगी कस्तो थियो कि ल यो चाहिँ दुईजना मध्ये एकजना चाहिँ यसको चाहिँ चित्रण उतार्नुपर्छ है तिमीहरूले भन्नुभयो कि। अनि मैले जीवनका पाटा र पात्रहरू भनेर लेखेको थिएँ, त्यो निकै राम्रो मैले लेखेको थिएँ कि मिहिनेत गरेर त्यो बेलामा। अब त्यो कहाँ कहाँको मान्छेहरू होइन, पहाडका कतै तराईका मान्छेहरू, उता हिमाल सोलुका मान्छेहरू पनि थिए, शेर्पाहरू पनि थिए त्यहाँ, तराईका मान्छेहरू पनि थिए, पहाडका मान्छेहरू पनि थिए। त्यहाँनिर जुन ढुङ्गा गिटी सानो सानो गिटीहरू चाहिँ त्यहीँ बसेर पाल टाँगेर बसेर त्यो गिटी चाहिँ बेचेर त्यसरी गुजारा चलाउने त्यहाँ जीवनका पाटाहरू भेट्यौँ क्या हामीले। अनि त्यसपछि हामी बस चढेर पोखरा गयौँ। पोखरामा जाँदाखेरि के भयो भने उहाँको क्लासमेट हुनुहुँदो रहेछ डाक्टर मोतीलाल पराजुली, उहाँको पोखराभन्दा अलिक परतिर सायद म अहिले सम्झेँ जस्तो गाउँतिरै हो, त्यहाँको एकजना स्थानीय त्यो आयोजक संस्थाको मध्येको एकजनाले हामीलाई लग्नुभयो। अनि दाहाल यज्ञनिधि भनेर त्यहाँ जुन घरमा हामी पुग्यौँ, उहाँको चाहिँ यो वाल्मीकि विद्यापीठमा पढ्दाखेरिको क्लासमेट हुनुहुँदो रहेछ पराजुली सर। अनि उहाँले चाहिँ हामीलाई भव्य स्वागत गर्नुभयो। त्यहाँ गाउँभरि चाहिँ दाहाल यज्ञनिधि आएको भनेर हेर्न मान्छे यति मान्छे भए त्यो बेलामा। अनि उनीहरूले भनेको धरधरी त्यो कोहीमा त्यो बुढी बुढी बुढा बुढो मान्छेहरू खुट्टा धुन आएको धरधरी आँसु चुहाउँदै उहाँको।
ए
ल हामी चाहिँ तपाईँको चाहिँ आवाज सुनेर यसरी चाहिँ हामी काम रोकी रोकी हामी चाहिँ सुन्ने हो, तपाईँको चाहिँ यसरी हाम्रो गाउँघरकै बोली चाहिँ तपाईँले बोलिदिनु भएको हुन्थ्यो, हामी चाहिँ सुनेर चाहिँ हामी चाहिँ गति गति गदगद हुन्थ्यो, कस्तो मान्छे होला यो, हेर्न पाए हुन्थ्यो होला, अब रेडियो खोलेर हेर्नु भएन भनेर उनीहरूले त्यो धरधरी आँसु चुहाएर खुट्टै ढोग्नु खोजेको कि। अनि त्यहाँ आयोजकले त्यहाँ एकजना दाई हुन्थ्यो, को को हो कि मैले नाम बिर्सेँ है, उहाँले चाहिँ बेला बेला लौ न त्यहाँ प्रोग्राम सुरु हुन लागिसक्यो, खोज्ने बेला भइसक्यो, 2 भइसक्यो, 3 भइसक्यो भन्नुभयो। 3 बजे त्यहाँ चाहिँ कहाँ हिँड्न दिने र सब मान्छेले घेरेका छन् है। त्यहाँबाट प्रोग्राम त्यो शहीद दिवसको कहाँ त्यो पोखरा यो पृथ्वीनारायण क्याम्पसमै कहाँ त्यो प्रोग्राम त्यो शहीद दिवसको, त्यहाँ आउँदाखेरि प्रोग्राम सकिन लागिरहेको, सब मान्छे धैर्यपूर्वक बसिरहेको थियो क्या दाहाल यज्ञनिधिलाई हेर्न भनेर। त्यो म कहिले बिर्सिन्न कि उहाँको त्यो उहाँलाई हेर्न आउने मान्छेहरू, उहाँप्रतिको श्रद्धा, उहाँको आवाज सुनेर त्यसरी श्रद्धाले आउनेहरू, यो चाहिँ म कहिले बिर्सिन्न कि।
दाहाल दाइले धेरै प्रतिभाहरू चिन्नुहुन्थ्यो होइन, धेरै प्रतिभाहरूको लेखनीलाई चिन्नुहुन्थ्यो, चिन्न एकदम त्यो क्षमता थियो होइन।
राइट प्रतिभालाई चिन्न सक्ने क्षमता भएको व्यक्ति।
त्यो एउटा ठुलो योगदान रह्यो नेपाली साहित्य र सञ्चार क्षेत्रमा, साहित्य संसारको निमित्त। त्यो चाहिँ एकदमै प्रतिभा चिन्नुहुन्थ्यो अनि त्यसको मर्म पनि त्यो भित्रसम्म दाइले पुग्न सक्ने त्यो क्षमता थियो। अब हामीले पनि यिनै कुराहरू दाइसँग सिक्यौँ। ठेट शब्दहरू जस्तो कुइनेटो होइन, पाउर भन्नुहुन्थ्यो एउटा पाउर, सिसार, नेटो होइन। हामी पनि समयले नेटो काटिसक्यो, हामी पनि आजको यो कार्यक्रमलाई यहीँ मैजारो गरेर हामी पनि भन्छौँ, जदौ भन्थ्यौँ, हामीले पनि सम्भावना गरेर त्यसरी भन्थ्यौँ होइन। अनि मैझारो, यो मैझारो अनि पस्किनु, पस्किनु शब्द दाइले प्रयोग गर्नुभएको, मैझारो शब्द दाइले प्रयोग गर्नुभएको।
ए कार्यक्रम पस्किन्छु भन्ने चाहिँ उहाँले चलाउनु भएको हो,
यो सुरुवात जहाँसम्म मलाई लाग्छ दाइबाट सुरुवात भएको जस्तो लाग्छ मलाई। के लाग्छ ज्ञानन्दजी तपाईँलाई?
हो, उहाँबाटै हो।
अनि यो
उहाँलाई त्यो अरू केही चाहिँ मैले तपाईँको अलिकति कुरा काटेर भने है त, जस्तो मैले अब एउटा अब यो अघिकै सन्दर्भमा त्यो गिटी कुट्नेहरूको जीवनका पाटा र उतार्दाखेरि मलाई याद छ जीवनका पाटा र पात्रहरू भन्ने मैले लेखेको थिएँ कि। अनि मैले के भने त्यो बेला लेखिसकेपछि अब हातले लेखिन्थ्यो। अनि मैले चाहिँ के परीक्षण गर्न विचार गरेँ भने दाहाल दाइले चाहिँ मैले बोलेको कुरा चाहिँ कति थप्नु हुँदो रहेछ, कति चाहिँ मैले भने लेखेको कुरा पढ्नु हुँदो रहेछ भन्दाखेरि उहाँले मैले एक पेज लेखेको छु भने त्यो पढ्नु त भयो, त्यसमा बिच बिचमा उहाँले चाहिँ नलेखेको कुरा आफैले त्यो ठेट शब्दहरू थपेर चाहिँ ठ्याक्क त्यसलाई झन् अझ जीवन्त बनाइदिने कि
मिलाएर भनिदिने। ए
जीवन्त बनाइदिने।
त्यसरी गर्नुहुन्थ्यो। मैले त्यो फोटोकपी राखेको हुन्थेँ, मैले फोटोकपी मैले हेर्थेँ, उहाँले रेडियोमा सुन्थेँ म प्रसारण भएपछि हुँदै उहाँले बोलिरहनुपर्छ म हेर्थेँ, त्यहाँ ठ्याक्क ठ्याक ठेट शब्द ठ्याक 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 शब्द थप्दै जानुहुन्थ्यो क्या उहाँले पढ्दा पढ्दै।
पढ्दा पढ्दै मिलाइदिने।
त्यो चाहिँ उहाँलाई स्क्रिप्ट त्यो चाहिँ एउटा स्क्रिप्ट एउटा जुन मेन निबन्ध भएपछि त्यसमा चाहिँ अरू दायाँ बायाँ उहाँ लेखेर चाहिँ उहाँ तयार गर्नुहुँदैन थियो। त्यसैलाई थप्दै चाहिँ यस्तो यस्तो मौलिकता, यस्तो जीवन्त, यस्तो चाहिँ सुनिरहँ जस्तै पार्नुहुन्थ्यो कि त्यो चाहिँ उहाँको एकदम क्षमता थियो क्या उहाँको।
एकदम त्यसमा फेरि एकदम प्रवाह, धारा प्रवाह रूपमा होइन, यस्तो मानव एउटा सलल्ल नदी नै बगिरहेछ जस्तो होइन, कतै रोकिएको छैन।
नरोकिकन बग्ने क्षमता थियो।
त्यो नदी पनि यस्तो नदी कि कति सङ्ग्लो नदी कि जहाँ माथि आकाशको छाया पनि परिरहेछ, त्यो साहित्यमा पनि त्यो एउटा बिम्ब दिन सक्ने क्षमता थियो। अनि त्यो पस्किनु भन्ने शब्दको म अलिकति चर्चा गर्छु। मैजारो त दाइले नै प्रयोग गरेको मैजारो पनि, त्यसपछि अरू नेपाली साहित्यमा यो शब्दको प्रचलन गरे होइन, प्रयोग गरे, तर पस्किनु भन्ने शब्दको प्रयोग गरे। दाइले यो शब्द प्रयोग गर्दाखेरि यति मिठो हुन्थ्यो क्या, पस्किनु भन्ने शब्द यस्तो मिठो, त्यो एकदम सान्दर्भिक बनाएर दाइले प्रयोगमा ल्याएको शब्द। अहिले चाहिँ त्यो जसले पनि जे पनि पस्किन्छु भन्दिनँ के, अहिले चाहिँ त्यो शब्दको मलाई भावार्थ नै
असान्दर्भिक रूपले।
सस्तो जस्तो देखियो है।
सस्तो अनि कता नमिल्दो जस्तो, जे पनि पस्किन्छु, अब जे पनि पस्किन्छु भन्ने, यो साहित्य यो सभा समारोहहरूमा पनि पस्किन्छु भन्ने, अब यो खालको एउटा ऊ चाहिँ अहिले आयो। तर त्यो स्थापित गरेको चाहिँ दाइले हो। यस्ता ठेट ठेट शब्दहरू नेपाली साहित्यमा भित्र्याएर होइन, नेपाली साहित्यलाई पनि दाइले समृद्ध बनाउनु भयो, समुन्नत बनाउनु भयो। एउटा लोक जीवन र संस्कृतिको एउटा उच्च एउटा झाँकी दिनुभयो होइन। यी कुराहरू त दाइको बराबर अर्को दोस्रो मान्छे सायद अब सम्भव छैन होला, छैन होला।
गाह्रै छ हजुर।
त्यही उचाइ, त्यही शैली, दाइको शैली हो। शैली त मान्छेको पहिचान त हो नि होइन।
हो हो,
शैली तपाईँको जुन शैली छ त्यस कारण तपाईँ अच्युत घिमिरे हुनुभयो। ज्ञानेन्द्रजीको जुन शैली छ उहाँ ज्ञानेन्द्र गर्नु, मसँग जुन शैली छ मेरो म भएँ होइन।
ज्ञानेन्द्र विवश
मान्छेको आफ्नो आफ्नो शैलीले उसको पहिचान बनाउँदै जाने हो। त्यो दाइको चाहिँ शैली एउटा भव्य थियो होइन, अविस्मरणीय थियो। यिनै कुराहरूले गर्दा त आज हामी यसरी बस्यौँ होइन।
यसरी छलफल गर्दैछौँ। यो कार्यक्रम, यो पडकास्टको उद्देश्य नै त्यही हो।
एउटा यसलाई दाइको योगदान नमरोस्, दाइलाई कसैले अब बिर्सिने पो हुन् कि होइन, यो चिन्ता हो नि त आजको चिन्ता त। भोलिको पुस्ताले दाइलाई नसम्झिने पो हो कि होइन, यो पुस्ता सँगसँगै दाइको योगदान पनि मर्ने पो हो कि।
हो
सरकारले गर्नुपर्ने कुरा हो नि त यो त, राज्यले गर्नुपर्ने कुरा हो नि त यो त।
हो,
राज्यले गर्दैन त हामी नागरिकहरू सचेत भएर आउँछौँ होइन। हामी त उठेको हो नि त, बिउजेको हो नि त यो। तपाईँ बिउजिनु भयो नि त, यसलाई सुधा म्यामले साथ दिनुभयो होइन। अब सुधा म्याम भन्ने बित्तिकै अब सन्दर्भ आइहाल्यो फेरि, दाइले नानु म त ल्याङ फ्याङ्गे छु सबै भाउजू है भन्नुहुन्थ्यो होइन। तर आज पनि उहाँले दाइलाई जीवन्त राख्नलाई यो जुन प्रयास गर्नुभएको छ यो अत्यन्त सराहनीय छ होइन। अब यसलाई अझ म चाहिँ यहाँ एउटा सानो मलाई लागेको कुरा मलाई भन्न मन लाग्यो यही बेला होइन। जस्तो अब यो कतिसम्म कतिवटा धारा जान्छ थाहा भएन होइन। जस्तो तपाईँहरूले यसैलाई अलिकति रेडियोमा जुन पहिला धुन बज्थ्यो नि त्यो धुनबाट सुरु गरिदिनुहोस् है। हामीसँग कुरा गर्नुभयो नि त्यो जदौको जस्केलो भन्दा अगाडि त्यो धुन बजाइदिनुहोस्। मलाई लागेको है हजुर, त्यो हजुरको कुरा होस्, थिङ्क गर्नु होला। मलाई त्यस्तो गर्दा राम्रो हुन्छ कि इफेक्ट दाइलाई अझ सुरुमै सम्झिहालिन्छ कि झट्ट त्यो धुन भन्ने बित्तिकै दाइको पर्याय हो त्यो। साहित्य संसारको त्यो जुन धुन हो त्यो त दाहाल यज्ञनिधिको पर्याय भइसकेको छ नि त नेपाली एउटा पाठकको उसमा त बिचमा त होइन, त्यसरी बुझिसकेको छ नि त।
हो हो।
त्यो धुन अलिकति बजाइदियो भने होइन, अनि सुरु गऱ्यो भने एकाति यो अलिकति राम्रो पो हुन्छ कि जस्तो पनि मलाई यहाँ बस्दा बस्दै लागेको कुरा थियो। अनि बिचबिचमा अब दाइको रेकर्ड छ भने जस्तो कति यो जान्छ, एक दुईवटा त मान्छेसँग कुराकानी नगरेर दाइकै हालिदिनु न, प्रचार गरिदिनु सबै एक दुईवटा दाइको। अनि त दाइलाई फेरि सुन्छ नि त मान्छेले होइन, कुनै कति जीवित यो के अरे संरक्षण छ भने या क्यासेटहरू यो सामग्री छ भने
त्यसको चाहिँ अलिकति दुःख पनि भएको छ, खोज्नलाई सजिलो भएको छैन। अनि जुन त्यो धुन प्रयोग गर्ने कुरा चाहिँ फेरि यो युट्युबमा टेक्निकल कुराहरूमा एकदम सचेत हुनुपर्छ हामीले, कपिराइटको विषयहरू लिएर।
अच्छा त्यो पनि होला, तर त्यो भयो भने चाहिँ राम्रो।
रेडियो नेपालको धुन हो त्यो होइन, त्यो भएर हाम्रो पनि त्यो रहर चाहिँ छ, तैपनि त्यो कुनै टेक्निकली मिलाउन सकियो भने फेरि जोड्छौँ भन्ने पनि आशा छ।
नभए बिचमा त अरू अरू नगरे नि बिचमा त दाइको यति आवाज छुट्टा हालिदिँदाखेरि नि राम्रै हुन्छ थोरै बिचमा यति सानो होइन कतै कतैबाट टक्क निकालेर एउटा राम्रो मिठो मिठो एउटा पिस चाहिँ स्वाट्ट हालिदिँदा पनि राम्रो हुन्छ कि जस्तो लाग्छ दाइलाई सम्झिनलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यो आर्टिकलहरू तिमी नानु तिमी यति पढ तिमी यति पढ भन्नुहुन्थ्यो, हामीलाई भाग लाएर दिनुहुन्थ्यो। अनि कहिले अब दाइ बिरामी भएपछि कहिले निलमले पुरै चलायो, कहिले मैले चलाएँ होइन।
त्यसपछि त्यो बिचबिचमा दाइले जुन सामग्रीहरूको एउटा रसायन मिसाउनुहुन्थ्यो नि, बडो गजब हुन्थ्यो कि त्यो। अब सन्दर्भ ठ्याक्क मिलाएर त्यहाँ कुनै गीत हुन्छ कि है, त्यहाँ लोक भाका हुन्छ कि के हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ एकदम त्यो राख्नुहुन्थ्यो, त्यो शैली थियो, त्यो मिठास थियो। दाइका धेरै कुराहरू छन्, प्रकृतिसँग एकदम रमाउने। म अहिले पनि सम्झिरहन्छु, यो यहाँ यो बोलिरहँदा पनि रेडियो नेपालमा दाइसँग एउटा अग्लो कदको एउटा हँसिलो अनुहार गरेको मान्छे होइन, एकदम जतिखेर पनि हाँसिरहने, जतिखेर पनि मिठो आफूभन्दा सानोसँग मिठो बोल्ने, स्नेह गर्ने, स्नेहको अथाह भाव भएको मान्छे। अनि त्यही भएर होला मलाई आफ्नो ठुलो दाइ पनि जस्तो पनि लागेको। अनि म त्यो रेडियोको त्यो वातावरण त्यतिखेरको अहिलेको वातावरण त्यति त्यस्तो छैन है, ती प्रकृति रुखकाहरू अलिअलि हावाहरू सरर हल्लिरहेका, हामी यसरी गफिँदै हिँडिरहेको, दाइले कहिले सुसेली हालेको, कहिले के कुरा गरेको, कहिले के कुरा गरेको, त्यो सम्झना अहिले पनि मलाई एकदम जीवन्त भएर आइरहन्छ होइन। र दाइले यसरी नै अब हामीलाई पनि एउटा अनमोल एउटा सुझावहरू दिनुभयो, मार्गहरू दिनुभयो, दाइको हामी अनुयायी भयौँ र अहिलेसम्म हामीले पनि केही कुराहरू दाइबाट सिकेर त्यसलाई हामीले पनि आफ्नो जीवन यो आफ्नो मार्गमा लागू पनि गरेको हौँ होला, जानी नजानिकन पनि हामीले जस्तो देवकोटाको निबन्ध पढेको थिएँ मैले बालकालमा, बुझिनँ देवकोटाको निबन्ध, तर मलाई त्यसले कवित्वको एउटा भाव दिएछ भित्र मलाई होइन, कविता मैले लेख्न थालेँ। त्यो त्यस्तै त्यो स्वाभाविक रूपमा के अनायास रूपमा त्यसको छाप परिरहेको छ नि, त्यो छाप सायद हामीसँग पनि अहिले पनि होला र रहोस् भन्न पनि चाहन्छु होइन। अब
हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आउनुभयो यहाँहरू दुवैजनालाई। हामीले दाहाल यज्ञनिधिबारे कुरा गऱ्यौँ।
हस्, यहाँले पनि यो
हामीलाई
आज मेरो एउटा रहर अब सम्झिन सक्नुहुन्छ, याद आउँछ भने जदौको जस्केलोको क्लोजिङ दाहाल यज्ञनिधिसँग हुँदा कसरी गर्नुहुन्थ्यो तपाईँले गरिदिनुहोस् न।
अब समयले नेटो पनि काटिसक्यो, समयको सूचक घन्टी बजिसक्यो, अब हामीले बिदा त भन्नु नै छ, जाँदा जाँदै हामी बिदा भन्छौँ, जदौ
जाँदा जाँदै तपाईँलाई जदौ भन्छौँ भन्नु थियो
यस्तै यस्तै जदौ जदौ। अब समयले पनि नेटो काटिसक्यो, अब समयको सूचक घन्टी पनि बजिसक्यो, अब हाम्रो समय सकिसक्यो, अब आजलाई यही मैझारो गरेर हामी बिदा भन्छौँ, हामी बिदा माग्छौँ, जदौ भन्छ, यस्तै भन्थ्यौँ होला। मैले त्यहाँ ठ्याक्कै भन्न सकिनँ, तर स्क्रिप्ट म लेख्थेँ, मेहनत गर्थेँ मजाले, त्यही मलाई त्यो स्क्रिप्ट लेख्न आनन्द आउँथ्यो, बडो साहित्यिक शैलीमा मलाई त्यो ढाल्न मजा लाग्थ्यो।
ठिक छ, यही पनि ठिक हो,
अनि त्यो लेखेर त्यहाँ भन्नु र अहिले सम्झेर भन्नुमा अलिक फरक चाहिँ पर्ला होइन, तर अलिकति मजाले भनिन्थ्यो त्यतिखेर, मिलाएर भनिन्थ्यो, त्यही हो।
फरक पर्छ। हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्
धेरै धेरै धन्यवाद, हामीलाई यसरी यहाँ बोलाउनु भयो, एउटा नयाँ एउटा कार्यक्रममा सहभागी भयो, दाइलाई सम्झिने मौका पाइयो होइन। सदा दाइको बहिनीहरू भएर बसेका मान्छे होइन, यो एउटा अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
जदौको जस्केलो।
जदौको जस्केलो।